यहाँ शहीदकी आमा छिन्, ध्यान दिनुहोला।
बजारमा विभिन्न मिडिया ट्रायलहरू भइराख्दा रासोपाको अभिमुखी तालिम दिने क्रममा रवि दाईले दिएको अभिव्यक्तिले मेरो मात्र होइन, विपक्ष दलहरूको पनि मन छोएको छ। हिजो धारे हात लगाएर गाली गर्ने विपक्षी दलका कार्यकर्ताहरूले पनि अभिमुखी तालिममा दिएको अभिव्यक्ति सुनेपछि कतिपयले त सामाजिक सञ्जालमा पोस्ट्याउन सुरुवात गरिसकेका छन् भने कसै कसैले भन्न त भएको छैन यार भन्दै उनीहरूको मनमा पनि राजनेता भनेको त रासोपाको सभापति जस्तो हुनुपर्छ भनेर मनमा नै भनिराखेका। हुन त उहाँले बोलेको सबै कुराहरू मन छुने नै छन्, तर मलाई चाहिँ अझै बढी मन छोएको कुरा चाहिँ यो हेर्नुहोस्।
यहाँ शहीदकी आमा छिन्, ध्यान दिनुहोला। कुनै पनि बिचौलियासँग साँठगाँठ गर्नुभन्दा, एक कप चिया खानुभन्दा अगाडि, उसको एक घुटको पानी खानुभन्दा अगाडि शहीदकी आमालाई सम्झिनुहोला। आफ्नो छोरो चढाएर संसद छिरेकी छिन् शहीदकी आमा।
यहाँ शहीदकी आमा छिन्, ध्यान दिनुहोला। कुनै पनि बिचौलियासित साँठगाँठ गर्नु अघि, एक कप चिया खानु अगाडि, उसको एक घुटको पानी पिउनु अगाडि शहीदको आमालाई सम्झिनुहोला। आफ्नो छोरा जलाएर संसद छिरेकी छिन् शहीदकी आमा। यो कुरालाई तपाईँहरूले कसरी बुझ्नुभयो त्यो तपाईँहरूको ठाउँमा राख्नुहोस्, तर मैले भने यसरी बुझेको छु। तपाईँहरू भोलिको त्यो काम गर्ने ठाउँमा पुगेपछि बिचौलियाहरू अगाडि पछाडि घुम्नेछन्, तर त्यो बेलामा चाहिँ तपाईँहरूले कुनै पनि बिचौलियासँग साँठगाँठ गरेर एक कप चिया मात्रै पिउनु भयो भने पनि तपाईँले पिएको त्यो चिया रहँदैन, तपाईँले पिएको त्यो शहीदको रगत हुनेछ। तपाईँहरू यत्तिकै सांसद हुनुभएको होइन, 84को चुनाव 82मा यत्तिकै सरेको होइन। ती शहीद र घाइतेहरूको बलिदानले गर्दा तपाईँहरू आज सांसद हुनुभएको छ भन्दै 182 जना सांसदलाई सभापतिज्यूले यस्तै धेरै कुराहरू गरेर अभिमुखी तालिम सम्पन्न गर्नुभएको छ, जसका कारण आज विपक्षहरू पनि रवि दाईको वाइवाई गर्दै सामाजिक सञ्जालमा आएको सहजै देख्न सकिन्छ। साथीहरू, रवि दाईको यो अभिव्यक्ति तपाईँलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने सबै विपक्ष माझ पनि पुर्याइदिनु होला। धन्यवाद।